नमस्कार, म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख कृषिकर्मी, कृषि उत्प्रेरणाकर्ता। आज हामी गुलरिया नगरपालिका वार्ड नम्बर 8 सुरजपुरमा छौँ, जो चाहिँ हाम्रो नेपाल भारत सिमाना जुन चाहिँ मूर्तिया नाका गुलरियादेखि यो इन्डियाको नजिकै मूर्तिया नाकाको छेउमै छौँ। जो सुरजपुर नालादेखि चाहिँ थोरै 100 मिटर जति यो दक्षिण पश्चिममा चाहिँ छौँ र हाम्रो यो ड्रागन फ्रुट सञ्चालन गर्ने हाम्रो चाहिँ एकदमै ऊर्जाशील युवा उद्यमी हुनुहुन्छ हामीसँग, हिमबहादुर सर, पुन मगर सर। उहाँसँग चाहिँ यो जुन उहाँले चाहिँ यो ड्रागन फ्रुटमा जुन गर्नुभएको एउटा कृषि कर्म कसरी सञ्चालन गर्नुभयो, यसका के कस्ता चाहिँ सम्भावनाहरू देखेर गर्नुभयो, के कस्तो अवसर छ, के कस्ता चुनौती छन्, सो विषयमा बसेर चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कृषि प्रविधि युट्युब च्यानलमा।
धन्यवाद सर। एकदम
अब यहाँको परिचयबाटै सुरु गरौँ। हजुरको शुभ नाम?
धन्यवाद एकराज सर, हजुरले एकदमै मेरो भिडियो अथवा मेरो सामाजिक सञ्जाललाई देखेर यहाँसम्म आइदिनु भयो। मेरो नाम चाहिँ हिमबहादुर पुन मगर, पेसाले कृषक नै हो भन्नुपर्छ। म विशेष गरी एकराज सरलाई भन्दा पनि म यो सामाजिक सञ्जाल जसले फेसबुक बनायो त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हामी आज एकराज सर को हुनुहुन्थ्यो मलाई थाहा थिएन, म को थिएँ थाहा थिएन एकराज सरलाई। हामी एक आपसमा सामाजिक सञ्जालबाटै एकदमै परिचयात्मक भयौँ, गफ गर्दै कुरा गर्दै गर्दा फोनफान भयो र अहिले प्रत्यक्ष बल्ल हामी आज धेरै वर्षपछि भेट भएका छौँ होइन। धेरै वर्षभन्दा पहिलोपटक हामी भेट भयौँ। म सामाजिक सञ्जाल जसरी यो खोलेर फेसबुक एप्स बनाउने व्यक्तिलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। आज हामी टाढा छैनौँ, सबै सामाजिक सञ्जालबाट नजिक भएका छौँ सर है। यसले गर्दा हामी अमेरिका, जापान, क्यानाडा भएपछि पनि हामी नजिकै भइराखेका छौँ। त्यसले गर्दा यो सामाजिक सञ्जाल प्रविधिले गर्दा हामी एकदमै यो ड्रागन फ्रुट पनि मैले आज विश्वभरिमा देखाउन पाएको छु होइन। अब हाम्रो एकराज सर हुनुहुन्छ, एउटा कृषि प्रविधिको के अरे कर्मचारी हुनुहुन्छ। उहाँ कृषिमा मात्रै सीमित हुनुहुन्थ्यो, उहाँका छिमेकीहरूले साथ यताउताकोले देख्न पाउँथ्यो होला, सायद यसरी विश्वभरि उहाँको भिडियो कसैले देख्न पाउँदैन थियो होला यो सामाजिक सञ्जाल नभइदिएको भए होइन। त्यसैले म विशेष गरी सामाजिक सञ्जालकर्तालाई धन्यवाद दिन चाहन्छु।
अब हामी विषयवस्तुमा प्रवेश गरौँ।
हजुर
अब यहाँले चाहिँ यो बोर्डरबाट नजिकै त्यो इच्छा शक्ति भयो भने धेरै कुरा सकिँदो रहेछ।
एकदम
यहाँले एउटा काम त नेपाल र भारतको सिमानामा बसेर चाहिँ व्यवसाय सञ्चालन गर्नुभएको छ है, उद्यमशीलता सिर्जना गर्नुभएको छ र भएन भने नेपालको सुरक्षा पनि गर्नुभएको छ। एउटा पिलरको रूपमा हुनुहुन्छ हाम्रो हिमजी।
एकदम एकदम सर,
अब उहाँ कस्तो पिलर हो भन्दाखेरि एउटा युवा उद्यमी जसले चाहिँ कृषिलाई केही गर्नुपर्छ, वैदेशिक रोजगारमा नगइकन यहीँ पनि हामीले चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ, यहीँ पनि हामीले एउटा नमुना काम गर्न सकिन्छ भनेर एकदम बोर्डरमा, यहाँबाट 100 मिटरमा पनि हाम्रो चाहिँ छैन, त्यस्तो बोर्डरमा 50 मिटर मात्रै छ 10 गजाबाट, त्यस्तो ठाउँमा बसेर चाहिँ उहाँले यो एउटा ड्रागन फ्रुटमा चाहिँ लगानी गर्ने के सोच पलाएर चाहिँ कसरी सुरु गर्नुभयो, यसको के कस्तो अवस्थामा छ, कति क्षेत्रमा लाउनु भएको छ, कति पोलमा लाउनु भएको छ, यो सम्बन्धी पहिला चाहिँ कसरी यो ड्रागन फ्रुटको खेती गर्ने योजना आयो।
छैन 50 मिटर पनि छैन।
अब तरकारी खेती पनि थियो, केरा खेती थियो, अरू थुप्रै खेतीहरू थियो। यो नयाँ चिजमा चाहिँ हात हाल्नुमा चाहिँ यहाँको चाहिँ सुरुवात कसरी भयो?
ल फेरि पनि धन्यवाद सरलाई।
हजुर
म चाहिँ योभन्दा पहिला ड्रागन फ्रुट खेती गर्नुभन्दा पहिला मैले धेरै कृषि क्षेत्रमा काम गरेँ।
हजुर
काम गर्ने क्रममा यो सागसब्जी लगाइयो, टमाटरहरू लगाइयो, खोर्सानीहरू लगाइयो, धान मकै बालीहरू लगाइयो, मेन्था लगाइयो।
हजुर हजुर
म त्यसपछि यति मात्रै नभएर माछा पालन पनि गरौँ न भन्ने कुरा भयो र माछा पालन पनि सुरुवात गरेँ मैले।
हजुर हजुर हजुर
माछा लगाउने क्रममा यहाँ अलिकति बलौटे माटो भएको हुँदा त्यति राम्रो भएन माछा, अनि मैले माछा पनि छोडेँ।
हजुर हजुर सर।
त्यसपछि कुखुरा पालन गरेँ सर मैले।
हजुर
ब्रोइलर कुखुरा पालन गरिसकेपछि लगभग लगभग राम्रै भएको थियो, 2 वर्ष एकदमै राम्रो आम्दानी थियो।
हजुर
त्यसपछि 81 सासको धनसँग आश गर्नुहुन्न भनेर बुवापाखाले भन्नुहुन्थ्यो, त्यस्तै भयो।
हजुर
ब्रोइलर कुखुरा 81 सखाप भयो, मेरो लगानी सबै डुब्यो। अनि त्यसपछि मैले थोरै केरा खेती गरेँ सर।
हजुर हजुर
केरा खेती गरेँ, केरा मात्रै मैले 1.5 खेतीमा केरा खेती गरेको छु अहिले पनि।
हजुर
1.5 बिघामा केरा खेती गर्दै गर्दा केरालाई पनि समस्या भयो। आँधी हुरी आएर सबै सखाप बनाइदियो, एउटा बोट पनि ठाडो राखेन।
हजुर
त्यसले गर्दा हामीले धेरै ठाउँमा माग गऱ्यौँ। अब यो हाम्रो नेपाल सरकार कहाँ पनि कोसिस गऱ्यौँ र कसैले पनि केही एक रुपियाँ दिएन।
हजुर।
ठिक छ, त्यसमा पनि अब हामीले अर्काको आशले त छोरा पालिँदैन भन्छन् नि, अब अर्काको आश गर्न पनि छोडेँ सर मैले।
हजुर हजुर
त्यसपछि अब के गर्ने त, अब त्यत्तिकै भौतारिएर बसेको थिएँ।
हजुर।
युट्युब हेरेरै सामाजिक सञ्जालबाटै मैले युट्युबबाट यो ड्रागन फ्रुट खेती गर्नुपर्दो रहेछ भन्ने कुराहरू चाहिँ मेरो मनमा सोच आयो।
हजुर। हजुर।
मेरो प्रेरणा चाहिँ युट्युब हो सर।
हजुर।
अनि त्यसपछि मैले थोरै कृषि विशेषज्ञहरूसँग पनि कुरा गरौँ न त भनेर कृषि हाकिमसँग गएर एकीकृत हाकिम साहबलाई सोधेँ, के सहयोग गर्न सकिन्छ कि सर, मैले यो ड्रागन खेती गर्न लागेको छु भन्दा ड्रागन खेती नै नगर्नुहोस्, यो ठाउँमा हुँदैन है, तपाईँको लगानी त्यत्तिकै डुब्छ, लगानी धेरै लाग्छ, तपाईँको पछि गएर बिग्रियो भने रिक्स लिन सक्नुहुन्छ भने गर्नुहोस्, नभए नगर्नुहोस् भनेर भन्नुभयो मलाई होइन।
हजुर। हजुर हजुर
हामीले सहयोग गर्न केही सक्दैनौँ भन्नुभयो। ठिक छ, उहाँहरूको सामान्य पनि मैले फलाएर देखाउँछु भनेर मैले चाहिँ कसेर यसलाई यो लगाउनुभन्दा पहिला म सर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सर्च गरेँ सर, आफै बाइकमा हिँडेर जहाँ जहाँ ड्रागन लगाउनु भएको छ त्यहाँ गएर फल चाख्ने, अनि त्यसपछि त्यहाँको त्यो वस्तुस्थिति कस्तो छ, ड्रागन फ्रुटको जाति के हो, त्यो सबै हेरेँ सर मैले।
हजुर। हजुर।
तर झापासम्म पुगेँ उता होइन। लास्टमा मैले अब सर्च गर्दै गर्दा अलिकति राम्रो यो
कुन जातको लगाउनु भएको छ नि यहाँले?
छाने मैले। यो जात चाहिँ तपाईँको सिएल प्रजाति भन्छ सर यसलाई, मलेसियन सिएल भेराइटी हो यो।
हजुर हजुर हजुर। ए अहिले
ए अलिकति पिङ्क कलरको छ सर यो, हेर्दा भित्र पनि पिङ्क कलरको छ, बाहिर पनि पिङ्क कलरको छ।
ए हजुर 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 हजुर।
एकदमै ए
जस्तो अब यो ड्रागन भनेर चाहिँ एउटा सिउडी भनेर चाहिँ हामी बुझ्छौँ होइन।
हजुर हजुर
यो सिउडी काँडा भएको होइन, यो डेजर्टमा जहाँ चाहिँ मरुभूमि हुन्छ, एकदम प्रचण्ड गर्मी हुन्छ, माटो पनि अलिकति बलौटे टाइपको माटोमा सुक्खा ठाउँमा चाहिँ हुने फल भनेर चाहिँ चिनिन्छ है। अब यस्तो फललाई अब यहाँको माटोको सन्दर्भमा, यहाँको हावापानीको सन्दर्भमा धेरै कुराहरू चाहिँ अध्ययन गरेर चाहिँ यहाँले युट्युब, सामाजिक सञ्जाल लगायत चाहिँ अब विभिन्न सरकारी गैर सरकारी फर्महरू, निकायहरूसँग, विज्ञहरूसँग बसेर चाहिँ यसको बारेमा पूर्व अध्ययन गर्नुभयो।
पूर्व अध्ययन नै गरेँ सर,
अनि अध्ययन गरिसकेपछि यसमा होमिने यहाँको चाहिँ यसको खेती गर्ने चाहिँ सोच बनाएर अगाडि बढ्नुभयो।
सोच बनाएर।
अनि यति गरिरहँदाखेरि चाहिँ सुरुमा कसरी सुरुवात गर्नुभयो त? कति बोट ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, बिउको स्रोतहरू?
सुरुवातमा मैले एकजना मलेसियामै काम गरिरहेको साथी हुनुहुँरहेछ, मेरै मगर साथी हुनुहुन्छ, सिरेस मगर भन्ने बाँकीमा, उहाँले थोरै लगाउनु भएको छ।
हजुर हजुर। ए हजुर
उहाँ कहाँ गएँ पुगेँ म पछि झापाबाट लास्टमा त्यहाँ आएर अनि उहाँसँग त्यो बिरुवा हेर्दा एकदमै राम्रो लाग्यो, फल राम्रो लाग्यो, खाँदा मिठो लाग्यो, यो पाकेको छ सर होइन, टेस्टी, एकदमै टेस्टी थियो।
हजुर। ए हजुर हजुर। ए हजुर।
त्यसले गर्दा मैले त्यो फल मन पराएर अनि त्यसपछि त्यहाँबाट बिरुवा ल्याएँ सर मैले।
ए ए हजुर हजुर।
एउटा बिरुवा 300 रुपियाँमा ल्याएँ मैले प्रति गोटा।
प्रति गोटा? हजुर हजुर।
अनि तपाईँको यो 1000 बिरुवा ल्याएको सर।
ए 1000 ल्याउनु भयो।
हजुर, अहिले चाहिँ चार कट्ठामा 1000 बिरुवा लगाइयो सर।
ए हजुर हजुर।
लगाएको अहिले 2 वर्ष भयो, एकदमै आम्दानी राम्रै भएको छ सर, फलेकै छ।
ए हजुर। फलेकै छ।
यो पोहोर साल पनि अलिकति बेच्यो सर, 5 लाखसम्मको,
ए कति कट्ठामा?
यो 4 कट्ठामा मिलाएर हजुर बेचियो।
4 कट्ठा मिलाएर 5 लाखसम्मको बेच्नुभयो। ल,
अब अहिले यो पहिलो लटमा बेचियो सर, लगभग तपाईँको 3 क्विन्टल 3.5 क्विन्टल बेचियो पहिलो लटमा।
यो अहिले बेचिसक्नुभयो कि अहिले के मूल्यमा चाहिँ बेचिराख्नु भएको छ नि?
अहिले तपाईँको होलसेल चाहिँ 350मा दिएँ सर, तपाईँको बाँकी फुटकर 400मा दिइरहेको छु सर।
ए हजुर। अब हाम्रो मधुबनमा पनि 3वटा फर्म स्थापना भएका थिए, जसमा बिरुवाको क्वालिटीको कारणले एउटा फर्म त सुरुमै कोल्याप्स भयो।
हजुर हजुर भयो।
अहिले दुईटा फर्मले चाहिँ एभरेजमा आम्दानी गरिराख्नु भएको छ। हाम्रो एकजना लामिछाने, चित्रजी लामिछाने।
चित्र लामिछानेजीले नै पनि आफ्नो उहाँको त्यो बिरुवा राम्रो भएन, क्वालिटी राम्रो भएन, ल्याउँदा चितवनबाट ल्याएको मैले भनेर उहाँले मबाट फेरि अहिले 500 बिरुवा लिनुभएको छ।
हजुर हजुर हजुर, फेरि लिनुभएको छ। भनेपछि यो ड्रागन फ्रुट खेती गर्नका लागि युवाहरूले अब अहिले पछिल्लो समयमा वैदेशिक रोजगार गुमिसकेपछि अथवा छोडिसकेपछि केही न केही गर्न चाहनुहुन्छ र त्यस्तो अवस्थामा यस्तो नयाँ नयाँ कुराहरू चाहिँ युवाहरूले रोजाइराख्नु भएको छ है, जसमा चाहिँ ड्रागन फ्रुट भयो, अहिले तराईमा फल्ने आँप भयो, के अरे तराईमा फल्ने स्याउहरू भयो होइन, त्यस्तै एप्पल बयरका कुराहरू छन्, केरा खेतीको कुरा छ होइन, फलफुलतर्फ, त्यसै गरी पशुपालनतर्फ पनि अब माछा पालनका कुराहरू चाहिँ मा पनि धेरै मान्छे चाहिँ आकर्षित हुनुहुन्छ।
हजुर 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 एकदम
तर एउटा कुरा चाहिँ मलाई भनिदिनु पर्यो कि जुन तपाईँको यो फर्म भिजिट गरिसकेपछि जुन खालको एउटा उत्साह उमङ्ग मैले यहाँ देखेँ, जुन तपाईँले अझ एउटा बाली मात्रै नभएर यो बालीभित्र चाहिँ अहिले लौका पनि फलाइराख्नु भएको छ, कतै करेला फलाइराख्नु भएको छ, कतै खुर्सानी फलाइराख्नु भएको छ, अनि भएन भनेर चाहिँ तपाईँको यहाँनिर नयाँ प्रविधिबाट पनि अहिले उच्च घनत्व होइन, उच्च घनत्व अपनाएर तपाईँले चाहिँ यो यहाँनिर चाहिँ यो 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 ड्रागनको लागि चाहिँ यो पाइप सिस्टममा, ट्रेस सिस्टममा चाहिँ यहाँले चाहिँ लगाइराख्नु भएको छ।
हजुर, एकदम यो टरस सिस्टम छ सर।
जस्तो परम्परागतमा त 3 मिटरको फरकमा, 2.5-3 मिटरको फरकमा पोल बनाएर 3वटा बिरुवा लगाइन्थ्यो होइन, 3 अथवा 4वटा।
हजुर हजुर,
भनेपछि यहाँ त एउटै दुईवटा पोलको बिचमा अरू बाँकी चाहिँ तपाईँको गरेर 8-10वटा बिरुवाभन्दा बढी देखियो।
नै दुईटा पोलमा सर यो 5वटा छोटो सानो पिल्लर राखिएको छ सर होइन।
हजुर हजुर हजुर
यो यसको सपोर्टको लागि पाइप राखेको छु मैले, कुनै ठाउँमा बाँस राखेको छ।
हजुर हजुर
यो एउटा बाँसमा कुनैमा 3टा लगाएको छु, आफ्नै बिरुवा छ छँदैछ भनेर, कुनैमा 2टा लगाएको छु, खास गरी यो 2टा हो लगाउने, 5 दुना 10 यो हुन्छ सर।
हजुर हजुर ए हजुर सर, हजुर हजुर
अनि 4वटा त्यो पिल्लरमा, 4वटा यो पिल्लरमा हुन्छ सर।
हजुर हजुर
म मानौ करिब करिब एक पिल्लर टु एक पिल्लरमा 14वटा बिरुवाको अन्तरालमा लगाइएको छ सर।
14वटा बिरुवा, जबकि दुईटा पिलरको बिचमा 6 देखि 8वटा बिरुवा हुन्थ्यो।
14वटा बिरुवा छ सर यो। हुन्छ,
14 बिरुवा भन्ने बित्तिकै त तपाईँको दोब्बर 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 है, लगभग दोब्बर भयो।
8वटा बिरुवा हुन्छ, हुन्छ भने दोबर हुन्छ, दोबर भयो।
भनेपछि अब यो कति समय भयो हजुरले लगाउनु भएको
यो लगाएको चैत 25 गते लगाएको, आज ठ्याक्कै 77 दिन भयो सर लगाएको।
है? चैत्रमा लगाएको बिरुवा, अनि कुन जात लगाइराख्नु भएको छ?
हो, यो यही सिएल प्रजाति नै हो सर, मसँग जुन छ त्यही नै हो सर।
ए हजुर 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 ए ए ए ल हेर्नुहोस्, अब उद्यमशीलता अथवा कृषिमा नयाँपना के हुन्छ, नवीन प्रविधि के हुन्छ त?
हो,
जुन ठाउँमा यो बर्दिया जिल्लामा ड्रागन फ्रुट हिजोका दिनमा चाहिँ यहाँ कसैले गरेको थिएन, यहाँ हेर्नका लागि उहाँलाई चाहिँ रेफरेन्स खोज्नका लागि पनि त्यो एउटा स्रोत एउटा थिएन। त्यस्तो अवस्थामा सल्लाह माग्दाखेरि पनि उपयुक्त प्राविधिक सल्लाह थिएन। त्यो अवस्थाबाट यो फर्म स्थापना गरेर यहाँले चाहिँ जुन खालको अहिले नयाँ इनोभेटिभ आइडिया इनोभेसन गरिराख्नु भएको छ ड्रागनमा, यो ट्रेलिस सिस्टममा अथवा चाहिँ यो यसरी चाहिँ उच्च घनत्वमा ड्रागन फ्रुट, यो मलाई लाग्छ यो पहिलो नै होला होइन?
पहिलो नै यो सायद लगभग नेपालमा पहिलो नै छ सर।
हजुर
अब अझै मैले सर यो बनाउँदैछु भने के सर, यो माथि यहाँ देख्नु भएको छ हजुरले, यताउता यो सपोर्टर, यो सपोर्टको यो माथिपट्टि यहाँ खाली ठाउँ छ सर होइन।
योमा हजुर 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 ए हजुर हजुर
यो खाली ठाउँबाट 4 फुट माथि जाने हो सर।
ए
यो 4 फुट माथि गएर माथि यो टर्नेल सिस्टम हुन्छ सर।
हजुर
त्यसपछि यसलाई चाहिँ यो फोरा सिस्टम, पानीको फोरा सिस्टम हुन्छ माथिबाटै, यसलाई बत्तीको सिस्टम हुन्छ माथिबाटै।
हजुर हजुर हजुर
अनि यसलाई चाहिँ पानी के अरे शीतबाट बचत गराउने भयो, असिनोबाट बचत गराउने भयो।
हजुर हजुर हजुर
यो घामबाट धेरै पोल्छ यसलाई, यो पहेँलो भएको छ देखिराख्नु भएको छ सर, यसलाई कलर डिस्कलर भएको छ, यो घामबाट बचाउने हो यसलाई।
ए हजुर हजुर कलर डिस्कलर भएको छ। हजुर हजुर हजुर
यो लगभग चैत वैशाखतिर त करिब करिब यो जलेर पनि नष्ट भइदिन्छ क्या यो गर्मीले गर्दा।
हजुर हजुर
त्यसले गर्दा भन्दा यसलाई चाहिँ सबै थोक यसलाई पुस माघमा पनि फलाउने लगभग लगभग मैले सोचेको यो तपाईँको बिउ मौसमी फल पाउनुपर्छ ड्रागन भन्ने सोच बनाएर यो स्ट्रक्चर बनाएको, थोरै लगानी पुगेन सर यसमा।
हजुर योजना हजुर ड्रागन हजुर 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 ए हजुर
यो लगानी 350 3 लाख रुपियाँ यसमा लाग्यो सर अहिलेसम्म।
यो कति मिटर जति छ यो?
यो तपाईँको कति मिटर छ भने 140 फिट छ सर, 140 फिट छ भनेपछि
140 फिट भनेपछि लगभग तपाईँको 30 40 40 40 42 मिटर होइन?
हजुर त्यति छ सर,
हजुर त्यति छ। यसमा ल 130 फिटमा 40 फिटमा चाहिँ कति बिरुवा चाहिँ यहाँले चाहिँ?
40 फिट। यसमा दुई दुईवटा लगाएपछि ठ्याक्कै 200 बिरुवा हुन्छ सर।
हजुर हजुर हजुर
मैले बिचमा कुनैमा 3 लगाइदिएको छु, लगभग लगभग 250 बिरुवा होला सर यसमा छ।
250 बिरुवा छ। यदि यो 250 बिरुवा तपाईँको परम्परागत तरिकाले यहाँले लगाउनु परेको भए कति पोल चाहिन्थ्यो होला?
हजुर सर। परम्परागत हिसाबले लगाउनु पर्दा त सर तपाईँको एक कट्ठा बराबर 60वटा पोल लाग्छ सर।
हजुर हजुर
भनेपछि 60वटा पोलमा 4वटाको हिसाबले गरौँ 240वटा लाग्थ्यो सर।
हजुर हजुर 240वटा लाग्थ्यो होइन? अब 240वटा
करिब मानौँ न यसलाई पनि 240 मानौँ सर। यो एक कट्ठा बराबरको छ सर यो छ
हजुर हजुर एक कट्ठा बराबरको छ। हेर्नुहोस् तपाईँहरूले एउटा कुरा चाहिँ हामीले यहाँबाट हिमजीको जुन यो एउटा इनोभेसनबाट चाहिँ के सिक्न सक्छौँ आइडियाबाट भन्दा, हामीले जुन हाम्रो जग्गाको चारैतिर त्यो बार बारिसकेपछि बारभन्दा 2 मिटरभित्र यस्तो खालको चाहिँ बेड बनाएर र यस्तो खालको चाहिँ पाइप सिस्टम बनाएर तपाईँको जग्गाको वरिपरि पनि यो ड्रागन लगाउन सकिन्छ भन्ने एउटा नयाँ खालको चाहिँ यो अवधारणा, नयाँ खालको चाहिँ टेक्नोलोजी उहाँले चाहिँ विकास गर्नुभएको छ।
हजुर हो,
एकदमै एकदम नयाँ आइडिया, इनोभेटिभ आइडिया लाग्यो उहाँलाई चाहिँ। यो सफलताको पनि शुभकामना दिन चाहन्छु यो आइडियाबाट।
धन्यवाद सर।
र यहाँहरूले अब कहाँबाट हामीलाई हेरिराख्नु भएको छ त्यो हेर्ने साथीहरूले कमेन्ट गर्नुहोला र यस्तै थप नयाँ इनोभेटिभ आइडिया छ भने सेयर पनि गरिदिनु होला। र साथसाथै अब हामी अरू पनि कुराकानी गर्छौँ। यहाँले अब ड्रागन भर्खरै सुरु गर्नुभएको छ, 2-3 वर्षको अनुभव छ।
हजुर हजुर,
अब के कस्ता अवसर चुनौतीहरू छन् त?
चुनौतीहरू त एकदमै गाह्रो विषय छ सर होइन। किसानलाई हरेक ठाउँमा उत्पादन गरिसकेपछि उत्पादनलाई चाहिँ हामीले सही ठाउँमा र सही समयमा बेच्न सकेनौँ भने हाम्रो लगानी खेर जान्छ सर।
हजुर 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 हजुर
त्यसैले गर्दा हामीलाई चाहिँ अब नेपाल सरकारद्वारा अथवा यहाँको तिनै प्रदेशको प्रदेश सरकारलाई पनि लगायत स्थानीय सरकारलाई पनि मैले थोरै सल्लाह सुझाव पनि दिन चाहन्छु।
हजुर।
हामीलाई यो ड्रागन फ्रुट बेच्दै गर्दा यसलाई चाहिँ यो पाकिसक्यो भने 5 दिनभित्र बोटबाट टिपेर सिद्ध्याउनुपर्छ।
ए हजुर
अब अलिकति धेरै मात्रामा बनायौँ भने हामीले त्यो कहाँ बेच्ने त भन्ने समस्या हुन्छ हामीलाई।
हजुर हजुर
त्यसले गर्दा भन्दा त्यसको चाहिँ अब समस्या निराकरण गर्ने हो भने नेपाल सरकारले गर्ने हो सर होइन।
हजुर हजुर हजुर।
हामीलाई चाहिँ यो अति आवश्यकता अहिले के को छ भन्दा कोल्ड स्टोरको छ सर।
ए
यति बेला कोल्ड स्टोर भयो भने हामीले यो तपाईँको 12 मास पनि खुवाउन सक्छौँ कि
यही वस्तुलाई, यही उत्पादनलाई तपाईँको 2-4 महिना होल्ड गर्न सकिन्छ, सक्छौँ।
2-4 महिना होल्ड गरेर 12 मास राख्न खुवाउन सक्छौँ। जस्तै हाम्रो जेठदेखि फल्न सुरु गर्छ सर।
हजुर हजुर।
जेठदेखि फल्न सुरु गर्यो भने तपाईँको करिब करिब मङ्सिरको अन्तिम अन्तिमसम्म फल्न सुरु गर्छ।
ए हजुर
यो पुससम्म यसको फल रहन्छ।
हजुर
त्यसपछि हाम्रो कोल्ड स्टोर भयो भने त 2-4 महिना होल्ड गरेर राख्न सकियो नि सर।
सकियो। हजुर हजुर
त्यसैले 12 मास खुवाउन सकिन्छ। त्यो व्यवस्था नेपाल सरकारले गरिदिनु पर्यो।
हजुर हजुर
नेपाल सरकारले त्यो व्यवस्था नगरिदिएको हुँदा हामीलाई चाहिँ एकदमै गाह्रो छ सर।
हजुर हजुर
यो कुहिने अवस्था, सर्ने अवस्था, अब यसको भाउ रेट अलरेडी घट्छ सर त्यसपछि, त्यसले गर्दा भन्दा हामीलाई समस्या भएको छ सर।
हजुर हजुर। ए अनि यो अन्तर्बालीको रूपमा यहाँले चाहिँ यो लौकालाई दिनुभएको रहेछ। लौका पनि अहिले फली पनि रहेको छ होइन, यतातिर चाहिँ कोही फल पनि लागिरहेछ, खुर्सानी पनि लगाउनु भएको रहेछ।
हजुर एकदम हो छ।
अनि यो जति बेला ड्रागन फुल फलिरहेको हुन्न त्यो बेला चाहिँ के के लगाउन सकिन्छ नि यसमा?
त्यो बेला ठ्याक्कै चिसो मौसममा गोपी लगाउन सकिन्छ सर, काउली लगाउन सकिन्छ। त्यसपछि गएर हामीले यो बिचमा टमाटरहरू लगाउन सकिन्छ।
हजुर
यो हिउँदे बाली पनि लगाउन सकिन्छ फल ड्रागन फ्रुट नफलेको बेला।
हजुर हजुर
यो फलेकै बेला पनि हामीलाई यो तल चाहिन्छ सर, किन भन्दा यो जेठ वैशाखको गर्मीले गर्दा भन्दा यो बोट जल्दिन्छ, तलको ताक्रमण पनि माथि गएर।
हजुर। ए हजुर हजुर।
त्यसले गर्दा यसलाई चाहिँ हामीले यो तल हरियाली भयो भने यसलाई चाहिँ शान्ति मिल्छ सर।
ए
त्यसपछि यसलाई धेरै पानी हाल्यौँ भने यसलाई समस्या आइपर्छ, त्यसले यसलाई पानी हाल्न पनि भएन।
हजुर हजुर हजुर। यो एउटा प्राकृतिक मल्चिङको रूपमा
मल्चिङको रूपमा यसले काम गर्छ सर।
गर्छ।
अब यो अन्तर्बालीकै कुरा गर्नुभयो सरले, मैले एभोकाडो पनि लगाएको छु, यहाँ देख्न सक्नुहुन्छ यो एभोकाडो छ।
हजुर हजुर हजुर
सँगसँगै सेबहरू देख्नुभयो अघि तपाईँले, के अरे स्याउ, त्यसपछि अन्जिर पनि छ।
हजुर। कतै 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 तपाईँको अन्जिर लगाउनु भएको छ होइन?
यो रुद्रराजको माला जो लगाउँछ सर, यो पनि छ सर बिचमा।
ए हजुर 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 हजुर।
अब यो टिमर पनि लगाएको छु सर मैले यहाँनिर, ठ्याक्कै हेर्नुहोस् यो त्यहाँनिर यो आरो पोखरा पनि छ।
ए हजुर हजुर। ल अब यदि यहाँले हाम्रो हिम पुन मगरजीले जसरी चाहिँ यहाँनिर चाहिँ यो अहिले नयाँ जातको ड्रागन फ्रुट लगाउनु भएको छ र यस्तो राम्रो उत्पादन गरिराख्नु भएको छ, तपाईँहरूलाई यदि गुणस्तरीय बेर्ना चाहिन्छ, यही फर्ममा चाहिँ उहाँकै हात र पसिनाबाट चाहिँ उत्पादन गरेको बेर्नाहरू चाहिन्छ भने यहाँ चाहिँ यहाँलाई सम्पर्क राख्न सक्नुहुन्छ।
अब यो बिरुवा तयार छ सर यहाँ।
यहाँले चाहिँ बेर्ना उत्पादन गर्नुभएको छ, विभिन्न खालको यो अर्ग्यानिक मलसँग चाहिँ राखेर चाहिँ यसरी बेर्ना उत्पादन गर्नुभएको छ। उहाँले बेर्ना पनि सप्लाई गर्नुहुन्छ र साथसाथै तपाईँहरूलाई अहिले ताजा फल, ड्रागनको ताजा फल अब होलसेल रेट पनि भनिसक्नुभयो, फुटकरमा पनि उहाँले चाहिँ दिनुहुन्छ, उहाँसँग सम्पर्क राख्नुहोला। कतै टिमुर रोप्नु भएको रहेछ पहाडमा हुने चिज चाहिँ भने, कतै चाहिँ खुर्सानी रोप्नु भएको छ, कहीँ कहीँ चाहिँ तपाईँको यो के अरे मुमफली रोप्नु भएको छ होइन, खुर्सानी रोप्नु भएको छ।
यो चान्चुन कति कट्ठा हजुरको यहाँ अहिले ड्रागन रोपेको?
अहिले यो 4 कट्ठा छ।
4 कट्ठा है।
हजुर,
4 कट्ठाबाट चाहिँ हाम्रो कति उत्पादन हुने अनुमान गर्नुभएको छ?
4 कट्ठामा अहिले यो वर्ष मात्रै मैले राम्रो आम्दानी आयो भने 10 लाख रुपियाँ आउने अनुमान गरेको छु मैले।
भनेपछि त यो त इतिहासै रच्ने भयो त।
एकदम सर, 10 लाख रुपियाँ चाहिँ मजाले आउँछ।
तपाईँको 1 कट्ठाबाट 2.5 लाख रुपियाँको चान्चुन कारोबार हुने देखियो।
देखिन्छ सर।
ल हेर्नुहोस्, अब गरे के छैन, हामी युरोप अमेरिका मात्रै जाने भन्छौँ, के अरे विभिन्न देशहरूमा चाहिँ गल्फ कन्ट्रीहरूमा चाहिँ जान्छौँ, हामीले सम्भावना खोजेका छैनौँ। यस्तो इन्डिया बोर्डरबाट चाहिँ जम्मा 50 मिटर मात्रै नजिकै रहेको जमिनमा, थोरै जमिनमा एकदमै ज्ञानहरू प्रविधिहरू लगाएर चाहिँ जुन हिमजीले चाहिँ गरेको एउटा उद्यमशीलता छ, त्यो आफैमा एउटा चाहिँ अनुकरणीय छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई यो भिडियोबाट देखाउन चाहन्छु। र यसको फुलको सन्दर्भमा फुल कस्तो कस्तो टाइपको हुन्छ, कति बेला फुल्छ र यो फुल कति बेला चाहिँ यो चाहिँ झर्छ र यो फुल फुलेको कति दिनमा चाहिँ फ्रुट तयार हुन्छ, यो सम्बन्धी पनि केही कुरा गर्नु।
एकदम राम्रो प्रश्न सोध्नुभयो सरले। यो फुल आज राति फुल्दैछ सर, यो फग्रिन तयारी छ।
ए हजुर हजुर,
यसलाई रातको रानी पनि भन्छन्, दिनमा नफुल्ने भएको हुँदा।
ए हजुर हजुर,
यो फुल आज फुल्नलाई तयार छ र यो फुल आज राति फुलिसकेको, यो ओइल आएछ होइन।
ए हजुर हजुर हजुर
अब यो फुलिसकेको फुललाई भने मैले आज राति यो फुलिसक्यो, अब यो ओइल आयो, यो आजदेखि 3 दिनभित्र यसलाई चाहिँ यहाँदेखि अटोमेटिक यसरी झार्नुपर्छ।
हजुर हजुर, झारिदिनुपर्छ, नझारे पनि के हुन्छ?
नझारेपछि यसको फङ्गस चाहिँ त्यसलाई लाग्ने, यो कुहिन्छ सर, माथि फुल कुहियो भने फङ्गस चाहिँ फललाई सर्ने डर हुन्छ।
हजुर हजुर, डर हुन्छ। भनेपछि हामीले यो सफाइमा पनि ध्यान दिनु पर्यो।
सफाइमा ध्यान दिनु पर्यो एकदमै।
हजुर हजुर। अब यसको फुलको प्रकार चाहिँ कुरा गर्नुपर्दा हजुर
यो फुलको प्रकारको कुरा गरेँ सर मैले। अब यो फग्रिन्छ आज राति सर, यो दिनमा फुल्दैन, दिनभरि टक्क बसिरहन्छ, राति फग्रियो भने यो चाहिँ यो माउ, यसलाई भन्छ पोथी भन्छ यसलाई।
हजुर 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 हजुर
यो भित्र सानो डन्डा छ सर, यसलाई पोथी भन्छ।
हजुर हजुर।
यसको भाले यहाँ भित्र यो पाउडर हुन्छ सर।
ए भनेपछि यो चाहिँ जस्तो यो तपाईँको पेटल भयो होइन, यसलाई चाहिँ पत्रदल भन्छ, यो पुष्पदल भयो होइन, त्यसपछि यो स्त्री केसर भयो होइन, यो चाहिँ यो पोलिन फर्मेसन हुने चाहिँ यो पुरुष, यो चाहिँ यो एन्ड्रोसियम, यो गाइनोसियम।
हो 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 भयो, हो भयो। यो चाहिँ यो पुरुष भयो, गाइनोसियम
अब यहाँको पोलिनहरू चाहिँ अब किराको कारणले अथवा हावाको कारणले यो चाहिँ यहाँ गएर यसको
हो। यो अलिकति के छ भने सर, यसमा पाउडर हुन्छ सर। अब रातिको 12 बजे यसको पाउडर धेरै आउँछ, त्यति बेला हामीले पोलिनेसन गर्न सक्यौँ भने यसको यहाँदेखि पाउडर निकालेर यसको यो हाल्न सक्यौँ भने एकदमै बेस्ट, ठुलो अनि राम्रो आकर्षित खालो हुन्छ सर।
ए हजुर, यसमा हालिदिनु पर्यो। हजुर हजुर,
तर यो चाहिँ अब अलरेडी आफै हुन्छ, पोलिनेसन गर्नु पर्दैन, अटोमेटिकै प्रकृतिको हो यो।
ए प्राकृतिक, हजुर हजुर
तर कुनै कुनै ड्रागन प्रजाति यो 160 प्रजाति छ, यसमा पोलिनेसन नगरेसम्म नफल्नेवाला पनि छ।
हजुर, ए
मैले सुरुवात गरेको छु एउटा बोर्डबाट।
हजुर हजुर,
अब त्यसमा पछि अब अर्को वर्ष हेरौँला के हुन्छ। यो मसँग सेतोमा छ थोरै छ, यो मलेसियन यतातिर एउटा बोर्ड यो सेतो हो सर।
ए हजुर, ए हजुर हजुर, ए हजुर हजुर
यसको अहिले पनि मैले अनुभव गरेँ, यो फल लाम्चे हुन्छ सर, अनि यो पाकेको 2-4 दिनमा खाँदा मिठो हुँदैन, यो एकदम खट्टो हुन्छ।
हजुर हजुर हजुर,
यसलाई चाहिँ यसको गुण भनेको के छ भने यसलाई पाकिसक्यो भने 2 महिनासम्म यो बोटमै रहँदा पनि कुहिँदैन, बिग्रिँदैन, फुट्दैन।
बिग्रिँदैन। ए
यो छ, यो विशेष गरी सुगर फ्रीवालाले खाने हो
खाने हो। ल अब म थोरै यहाँलाई अब यो हामी ड्रागनको यहाँको पूर्ण भिडियो चाहिँ हेरिसकेपछि धेरै मान्छेहरूको जिज्ञासा हुन्छ, तपाईँको फर्म भिजिट गर्ने हुनसक्छ, तपाईँको प्रडक्ट उत्पादन चाहिँ लिने कुरा हुनसक्छ।
एकदम सर,
यदि यहाँहरूले अब जस्तै कोही अब यो भिडियो हेरिसकेपछि कसैले अब प्रविधिका आइडियाका कुरा चाहनुहुन्छ, कसैले चाहिँ तपाईँको वस्तु चाहनुहुन्छ उत्पादन, कसैले बेर्न चाहनुहुन्छ, कोही भिजिट मात्रै गर्न आउन चाहनुहुन्छ, कोही अनुभव सेयर गर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ यहाँलाई कहाँ सम्पर्क गर्ने, यहाँले चाहिँ वस्तु डेलिभरीको व्यवस्था छ कि छैन, अथवा चाहिँ वस्तु कहाँ पाउँछ हजुरको होइन, कहाँ कहाँसम्म पठाउनु?
एकदम हो। अनि नेपाल अधिराज्यभरि बिरुवा चाहिएको खण्डमा डेलिभरी गरिदिन्छु मैले गाडीबाटै।
हजुर हजुर,
उहाँहरूले मेरो खातामा पैसा हालिदिनु भयो भने मैले उहाँलाई चाहिँ बिरुवा जहाँसम्म पुर्याइदिन्छु सर, नेपाल अधिराज्यभरि बिरुवाको हकमा र फलको हकमा पनि पुग्छ सर।
ए बिरुवाको हकमा अनि फलको हकमा
उहाँहरूले पैसा हालिदिनुपर्छ, ल मलाई यति किलो पठाइदिनु पर्यो भनेपछि म प्याक गरेर पठाइदिन्छु उहाँसम्मलाई मैले।
प्याक गरेर। हजुर, जस्तो कोही व्यापारीले अथवा काठमाडौँमा आयो होइन, तपाईँले चाहिँ काठमाडौँको चाहिँ काठमाडौँमा मलाई यति किलो ड्रागन चाहियो भन्यो भने तपाईँले काठमाडौँ पुर्याउन सक्नुहुन्छ।
हजुर पुर्याउन सकिन्छ सर।
तर त्यसको लागि पहिला तपाईँको पैसा जम्मा गरिदिनु पर्यो र त्यो अनुसारले मागेको क्वान्टिटी।
पैसा खातामा हालिदिनु पर्यो, मागेको क्वान्टिटी पुर्याइदिन्छ, भनेको क्वान्टिटी ट्याक्कै पुगेन भने पैसा फिर्ता दिन्छौँ हामी।
हजुर। ए ल हेर्नुहोस्, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि हाम्रो हिमजीको चाहिँ जुन उद्यमशीलता छ, एउटा युवा एउटा उद्यमी जो चाहिँ एकदम बोर्डरबाट चाहिँ 50 मिटर मात्रै दक्षिण के अरे उत्तरतर्फ एकदमै यो चाहिँ गुलरियादेखि मूर्तिया रोडमा चाहिँ उहाँहरू हुनुहुन्छ, यो सुरज नालादेखि दक्षिण पश्चिमतर्फ यस्तो अवस्थामा चाहिँ उहाँले
एकदम एकदम यो पुर्याउने माध्यम पनि भने सर मैले थोरै मोबाइल नम्बर पनि छ सर मेरो 9848082057, त्यसमा 9848082057, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर फेरि एकपल्ट भनिदिनुहोस्। हजुर हजुर
र मेरो युट्युब च्यानल, आफ्नै युट्युब च्यानल पनि छ सर,
हजुर।
किसानको साथी म नाम छ, त्यसमा सर्च गर्नुभयो भने किसानको साथी म युट्युब च्यानलमा जानुभयो भने हजुरहरूले यो बिरुवाको पिल्लर बनाउनेदेखि सुरुवात लिएर अन्त्यसम्म बिरुवा कसरी रोप्नुपर्छ, बिरुवाको फुल कसरी काट्नुपर्छ, फल कसरी हार्भेस्टिङ गर्नुपर्छ र यसको खाना कसरी खानुपर्छ, यो सबै कुराहरू चाहिँ त्यसैमा छ सर।
ए हजुर
हजुरहरूले किसानको साथी म युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। यो मेरो फर्मको नाम चाहिँ श्री मिलन कृषि फर्म हो सर।
हजुर।
यही भन्न चाहेँ सर।
ल अब हामी अन्त्यमा छौँ र यहाँ चाहिँ धेरै युवाहरू अहिले बेरोजगार हुनुहुन्छ र उहाँहरूसँग जग्गा जमिन पनि छ, तर राज्यले सो अनुसारको उत्पादनको ग्यारेन्टी पनि छैन र त्यो खालको चाहिँ इनपुट्सहरू पनि भनेको बेला नपाउने अवस्था छ।
एकदम सर, एकदम छैन छ।
त्यस्तो अवस्थामा ती युवाहरू जसले चाहिँ कृषिमा केही गर्न चाहन्छु भन्ने युवाहरूको लागि हजुरले के सपोर्ट गर्न सक्नुहुन्छ?
त्यसको लागि सर म प्राविधिक सपोर्ट गर्नुपर्ने भएपछि पनि मलाई चाहिँ जहाँ बोलाउँदा पनि फ्री सेवा गर्छु सर मैले उहाँहरूको लागि।
हजुर हजुर
तर बिरुवाहरू हामीसँगै लिनुपर्छ सर, त्यसको लागि म उहाँहरूलाई फ्री सेवा गर्न सक्छु।
हजुर
र विदेशमा गएर केही पैसा लगानी गरेर विदेश जानुहुन्छ, उहाँहरूको कसैको त सास पनि आउँदैन, लास मात्रै आउँछ होइन, त्यत्रो लगानी गर्नुभएको छ, परिवारसँग सँगै बस्न पाउनुहुन्न, अलग्गै जानुभएको छ, आमा बुवा सबैसँग बस्न नपाएर अलग्गिएर विदेशमा कमाउन जानुभएको छ।
हजुर।
त्यत्रो पैसा लगानी गर्नुभन्दा बरु स्वदेशमै जो बन्जर परेको जमिन छ त्यो जमिनलाई जोतेर त्यो पैसा नेपालमै सदुपयोग गरेर लगानी गरेर यो समुद्र सतहदेखि 1700 मिटर उचाइसम्म हुन सक्छ ड्रागन फ्रुट, त्यहाँसम्म बसोबास गर्ने युवाहरूले ड्रागन फ्रुटको खेती गर्नुहोस् भन्न चाहन्छु मैले। सम्पूर्ण युवाहरूलाई चाहिँ आफ्नै स्वदेशमा सुन फलाउन सकिन्छ नेपालमा, विदेशमा गएर अर्काको नोकर लाग्नुभन्दा आफै जति विदेशमा 24 घन्टा खटिनुहुन्छ त्यसरी नै तपाईँ पनि बारीमा, आफ्नो खेतबारीमा खटिनुहोस्, आफ्नै छोराछोरीसँग, आफ्नै आमा बुवासँग, दाइभाइसँग, समाजसँग घोलमेल गर्नुहोस्, व्यापार गर्नुहोस्, फलफुल उत्पादन गर्नुहोस्, ताजा फल खानुहोस् भन्न चाहन्छु।
एकदमै राम्रो सल्लाह सुझाव दिनुभएको छ र साथसाथै तपाईँहरूले पनि नयाँ यो ड्रागनमा केही गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले नम्बर पनि दिनुभएको छ र उहाँको उत्पादन बेर्ना लगायत चाहिँ थुप्रै चिजहरू प्रविधिहरू उहाँसँग छ र थुप्रै अनुभवहरू छ। उहाँले केरा खेती पनि गर्नुभएको छ, उहाँको फर्म केराको पनि छ। यहाँनिर चाहिँ अहिले हामीले ड्रागनको आज देखायौँ र यहाँलाई यो कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि उहाँहरूको सम्मानको स्वरूप, उहाँले जुन काम सुरु गर्नुभएको छ उहाँको एक सम्मानको स्वरूप चाहिँ उहाँलाई लाइक, कमेन्ट र सल्लाह सुझाव र साथसाथै चाहिँ यहाँहरूको ड्रागन खेती गरेर अझै सफल हुनुभएका उद्यमी हुनुहुन्छ भने यहाँहरूको पनि अनुभवहरू सेयर गरिदिनु होला। भिडियो मन परेमा चाहिँ भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला र कृषि प्रविधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिले म यो ड्रागन फ्रुटको चाहिँ सानो डकुमेन्ट्री, भिडियो डकुमेन्ट्री सफलताको कथाबाट चाहिँ बिदा हुन चाहन्छु। अहिले जय किसान, जय जय कृषि, जय जय जवान।
जय कृषि, जय जवान।